आज अब उहाँको बुवाले घरमा लान्छु भनिसकेपछि कसैले रोक्न मिल्दैन होइन, किनभने एउटा मैले साथ सहयोग गरेको थिएँ होइन, तर अब उहाँकै बुवाले लान्छु भनिसकेपछि मैले रोक्न त सक्दिनँ, तर पनि आरोप प्रत्यारोप आउँदा दुःख लागेको छ होइन।
आरोप के आयो देवी सर?
होइन, पैसा हिनामिना गरो देवीले भन्ने खालको चाहिँ कुराहरू आए होइन। यस्तो कुराहरू चाहिँ एकदम नेगेटिभ कुराहरू चाहिँ गरेको हुनाले कुनै पनि आफ्नो आफन्तले यस्ता कुराहरू चाहिँ नगर्नु होला, क्लियर मिडियामा आएर बोल्नु होला के के छ त वास्तविकता होइन, वास्तविक के हो त्यो कुरा बुझ्न जरुरी छ होइन।
हजुर।
मैले अहिलेसम्म साथ सहयोग गरेँ, आउँदो दिनहरूमा पनि भाइलाई साथ सहयोग चाहिएछ भने डिबी लिम्बूको जहिले पनि स्वागत छ होइन। सम्पूर्ण विश्वभरि छरेर बस्नुभएका आमा बुवा म सबैलाई नमन गर्न चाहन्छु हृदयदेखि नै।
हजुर।
र आज अब उहाँको बुवाले घरमा लान्छु भनिसकेपछि कसैले रोक्न मिल्दैन होइन, किनभने एउटा मैले साथ सहयोग गरेको थिएँ होइन, तर अब उहाँकै बुवाले लान्छु भनिसकेपछि मैले रोक्न त सक्दिनँ, तर पनि आरोप प्रत्यारोप आउँदा दुःख लागेको छ होइन।
आरोप के आयो देवी सर?
होइन, पैसा हिनामिना गरो देवीले भन्ने खालको चाहिँ कुराहरू आए होइन। यस्तो कुराहरू चाहिँ एकदम नेगेटिभ कुराहरू चाहिँ गरेको हुनाले कुनै पनि आफ्नो आफन्तले यस्ता कुराहरू चाहिँ नगर्नु होला, क्लियर मिडियामा आएर बोल्नु होला के के छ त वास्तविकता होइन, वास्तविक के हो त्यो कुरा बुझ्न जरुरी छ होइन।
हजुर।
मैले अहिलेसम्म साथ सहयोग गरेँ, आउँदो दिनहरूमा पनि भाइलाई साथ सहयोग चाहिएछ भने डिबी लिम्बूको जहिले पनि स्वागत छ होइन।
हजुर।
किनभने तर यो मैले यति मात्रै भन्न खोजेको थिएँ कि अहिले यस्तो बिरामीको चापको बेलामा होइन, केही हप्ता दिनको समय लिएर होइन, केही 10 दिनको समय लिएर लगिदिएको भए चाहिँ अलि अझ खुसी हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। त्यो पनि हो, तर अलिकति झाँक्री चाहिँ अलिकति धेरै नै बिमारी जस्तो देखियो हामीले हेर्दा पनि होइन।
हजुर।
पहिला कुरो त झाँक्रीको चाहिँ उपचार गर्नुपर्ने देखियो।
होइन, उपचार गर्ने भनेको त यहीँ बसेर गर्दा पनि हुन्थ्यो कि होइन, तर पनि अब उहाँहरूको विचारको कुरा हो होइन, उहाँहरूको छोरा हो, उहाँले लान पाउनुहुन्छ।
हजुर।
तर पनि मलाई चाहिँ के लागेको भने यहीँ बसेर चाहिँ नि हप्ता दिनसम्मको चाहिँ टाइम दिएर एउटा चाहिँ बिरामीहरू यहाँ आएको टाढा टाढा बिरामीहरूलाई चाहिँ सेवा दिएको भए अति नै म चाहिँ खुसी हुन्थेँ जस्तो लाग्थ्यो कि।
होइन, यहाँ चाहिँ धेरै बिमारी आएको छ त्यो मानिलिउँ, तर उहाँ चाहिँ उल्टै बिमारी हुनुहुन्छ, त्यसैले उपचार त गर्न सक्दैन नि उहाँले त।
होइन, उपचार त यहीँ पनि हस्पिटलहरू छन् होइन, यहीँ बसेर गर्दा पनि हुन्छ, त्यत्रो घरै पुग्नुपर्छ जस्तो मलाई लाग्दैन होइन।
हजुर। लाग्दैन है।
यहीँ पनि त छ नि त ठुल्ठुलो हस्पिटलहरू, यहीँ बसेर गरेर चाहिँ उहाँहरूले पनि बुझ्नुहुन्छ, भक्तजनहरूले पनि अस्वस्थ छ भनिसकेपछि उहाँहरूले पनि बुझ्नुहुन्छ, त्यही भएको हुनाले होइन।
हजुर। हजुर।
है
यहाँ झाँक्री परिवारको थुप्रै हुनुहुन्छ यहाँ। उहाँले कि यहाँ असुरक्षित ठानेर यहाँदेखि जानु खोज्नु भएको हो कि जस्तो लाग्छ, केही त्यस्तो लाग्छ तपाईँलाई?
त्यो गलत इन्फर्मेसन हो।
होइन, मलाई त अचम्म लाग्छ कि
हेर्नुहोस्, सुरक्षित भनेको त यहाँ त देखिएकै छैन,
सुरक्षित भनेको यहाँ देखेको छैन, यहाँ उहाँले
असुरक्षित त देखिएकै छैन। तपाईँको कसरी
असुरक्षित होइन,
के कारण लगेको जस्तो लाग्छ तपाईँलाई?
के कारण असुरक्षित कसरी छ ल देखाइदिनुहोस् त कुनै।
के कारण लगेको जस्तो लाग्छ तपाईँलाई? तपाईँको
किनभने यहाँ
के कारण?
धारणा चाहिँ?
चाहिँ दुनियाँको कुरा यता ललै पकाइ यो तरिकाले यो छ, यसमा बुझिन्छ यसरी है, तपाईँहरू बुझ्नुहोस्।
हजुर।
जस्तो अहिले बिरामीहरू पनि अलपत्त परेको अवस्थामा हुनुहुन्छ धेरैजना, होइन?
हेर्नु, टाढो टाढोबाट आउनुभएको छ, उहाँको आशले आउनुभएको छ उहाँहरू। उहाँलाई यहाँनिर अब जोस् उपचार त लागोस् नलागोस्, तर एउटा आस्था राखेर आउनुभएको छ नि त होइन। तर उहाँले अब होइन सानोतिनो यसो खोकी मार्की रुगा मार्की त भइहाल्छ नि त। ऊ अब ढ्याङ्ग्रो बजाएर ठोकेर बसेका छन्, 24 घन्टा हल्लिएको छ, उसले आराम पाउनुपर्छ।
हजुर।
उसलाई हस्पिटलमा एडमिट गर्ने खालको बिरामी होइन। तर उहाँले चाहिँ उहाँको बुवाले चाहिँ तपाईँको यहाँनिर असुरक्षित चाहिँ केमा छ? तपाईँहरूले दुनियाँ मिडियाले हेरिराख्नु भएको, दुनियाँ देशभरिको मान्छेले व्यापक हेरिराख्नु भएको छ। कहाँ छ त असुरक्षित? उसलाई कसैले तनाव दिएको छ कि धामीलाई झाँक्रीलाई?
पहिलो कुरो चाहिँ उसको चाहिँ स्वास्थ्य खराब छ र उहाँलाई चाहिँ उपचारको खाँचो छ।
तर उसले आराम पाउनुपर्छ। त्यो हामी एकदम
र भन्दै हुनुहुन्छ उहाँको बुवा र मम्मीले पनि उसको स्वास्थ्य चाहिँ राम्रो भएपछि फेरि उसले सम्झ्यो भने यहाँ आउनु सक्नुहुन्छ, हामी बाँधेर राख्ने छैन भन्ने भन्नुहुन्छ।
त्यो असम्भव।
के भन्नुहुन्छ डिबी सर?
होइन, त्यो आउने भए त त्यो यो झोली झ्याम्टा बोकेर हिँड्नुपर्ने छैन नि त।
त्यो अब आउने भए जाँदै जाँदैन नि,
2-4 दिन जाओस् न, घरमा जाओस् भाइ होइन, पहाड घर हो, पहाड घरमा कुलपित्र बुझाएर आओस्।
जाओस् न, उसको कुलपित्र बुझाएर आओस्,
तर यो झोली झ्याम्टा बोकेर हिँडिसकेपछि फेरि आउँछ भन्ने यो चाहिँ असम्भव हो होइन।
दुनियाँ धाँधली गरेर जानु
हजुर,
त्यो भएको हुनाले यो अलिकति नाटकीय ढङ्गले चाहिँ यो लगिएको छ भन्ने मेरो बुझाइ हो होइन।
जस्तो तपाईँसँग चाहिँ के असन्तुष्टि रह्यो त?
के
यति ठुलो काम गर्नुभएको थियो, तपाईँले नै सबै व्यवस्थापन गर्नुभएको थियो, तपाईँसँग चाहिँ मनमुटाव केमा रह्यो त?
होइन, मनमुटाव मसँग भएको छैन, एकदम खुलेर कुरा गर्नु भएको छैन होइन। के कसो कसो भनेर सोद्धा पनि बोल्नु भएको छैन होइन। अब होला, अब अहिले अब भाइरल भइसकेपछि उहाँहरूलाई पनि लोभ लालचा लाग्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर पनि जहाँ भए पनि भाइले राम्रोसँग गरिखाओस्, म चाहिँ यही शुभकामना दिन चाहन्छु होइन। त्यो भएको हुनाले उहाँको बाउ नआइन्जेलसम्म राम्रै थियो होइन, बाउ आइसकेपछि यो जम्मै उर्दुम थियो कि यहाँ असुरक्षित भन्ने छ।
त्यही त
तपाईँहरू पनि कतिचोटि आएर खिच्नुभयो, उहाँलाई असुरक्षित कहाँनिर देख्नुभयो भन्नु त?
जस्तो उहाँ 14 दिन हिरासतमा बस्नु पर्यो, त्यस पछाडि चाहिँ यहाँनिर निरन्तर आक्रमण हुन थाल्यो भन्ने कुरा परिवारको कुरा छ नि त, के छ यो कुरा?
छैन, केही पनि आक्रमण भएको छैन। त्यो अब बाहिर बाहिर को को झगडा गर्छन्, के के गर्छन्, यहाँको आक्रमणको कुरो होइन। त्यो त्यसरी जानु हुँदैन नेगेटिभ सोचमा। अब गाउँघरमा बेलुका खाएपछि एक प्रकारको चाहिँ उनीहरू डिस्कस गर्छ, के गर्छ, त्यो उनीहरूको कुरा भयो क्या। यहाँ हामीले गर्ने काम गरिरहेका छौँ, भक्तजनले पनि मानेकै हो होइन। हामीले सबैलाई व्यवस्थापन गरेर राखेकै थियौँ। तर त्यस्तो असुरक्षित हुने, कोही आएर डाङडाङ डुङडुङ घरमा गर्ने त्यो काम चाहिँ अहिलेसम्म भएको छैन। म व्यवस्थापक भएको नाताले मैले भएको भए म मजाले भनिदिइहाल्थेँ नि यहाँ असुरक्षित भयो, यस्तो भयो भनेर।
जस्तो अब तपाईँलाई दैनिक 300-400को फोनहरू आउँछ होइन, अब के भन्न चाहनुहुन्छ त भक्तजनहरूलाई, कसरी के भन्नुहुन्छ, कसरी यो विषयमा भन्नुहुन्छ,
होइन, ठिकै छ। अब आज यहाँ बेलबारीदेखि जानुभयो होइन, अब कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ, अब धैर्य गरौँ होइन। त्यो भएपछि उहाँहरूलाई म लोकेसन भएछ भने उहाँहरूलाई म लोकेसन दिउँला होइन, म चाहिँ त्यही भन्छु।
लोकेसन त उहाँको आफ्नै निवासमा जाने कुरो छ होइन।
हजुर,
अब उहाँले पनि एउटा व्यवस्थापक गर्ने मान्छे त चाहिन्छ पक्कै पनि। अब सायद उहाँ निको भएर सायद अब तपाईँ नै हुनुहुन्छ कि अब होइन?
होइन, म नभए पनि केही छैन, म त्यसरी चाहिँ उ गर्नुपर्छ भन्ने होइन। हिजो पनि भनिराखेको छु, भाइले एउटा दाजु गरिदिनुहोस् भनेर बसेको होइन, उहाँको बुवाले गर्नुहुन्छ अरे होइन, उहाँको बुवाले गर्नुहोस्, राम्रो पनि हो एउटा एक प्रकारको होइन, ठिकै छ। उसकै बुवाले गर भने अझ राम्रो हो होइन। त्यो भएको हुनाले
हिजोकै भिडियोलाई पल्टाएर हेर्दा पनि थाहा भइहाल्छ त कसरी बोलेको छ होइन उहाँहरूले।
के भन्नुहुन्छ त तपाईँ झाँक्रीलाई अब?
हामी त के भन्छौँ, उसले स्वतन्त्र, उसले जहाँ जान्छु भन्छ पाउँछ उसले। तर यहाँको आएको भक्तहरूलाई चाहिँ मजाले मनाएर एकदम होइन सहज तरिकाले पन्साएर टाढा टाढाबाट आउनुभएको छ होइन, उनीहरूलाई चाहिँ अब कसरी हुन्छ यसरी मनाएर गइदिए ठिक, अनि हामी पनि राम्रो तरिकाले उसलाई बिदाबारी गरिदिउँ, त्यो त्यस्तो लाग्छ।
अरू केही छुटेका कुरा छन् डिबी सर?
दिवी सर के भन्न चाहनुहुन्छ?
होइन, अन्त्यमा म के भन्न चाहन्छु भने जति पनि विश्वभरि छरिनुभएका हामीलाई माया गर्ने सहयोग गर्ने उहाँहरूलाई चाहिँ म एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु होइन। आज अपरझट उहाँको बुवाले गरेको डिसिजनले गर्दा म पनि अलिकति दुखी छु होइन। के कारणले यो डिसिजन गर्नुभयो भन्ने कुरो मलाई नै थाहा छैन होइन। अब कसले उल्काएर गरौँ कि अब के गरौँ कि त्यो उहाँहरू जान्दछ है। अहिलेसम्म त्यसको ठोस डिसिजन मलाई पनि भन्नुभएको छैन होइन। कि दिदी भाइसँग असन्तुष्ट रह्यो भने मसँग क्लियर कुरा गर्नुपर्छ होइन, होइन भने यसरी अपरझट बिरामी अलपत्र पारेर छोरा बोकेर हिँड्नु चाहिँ उचित होइन।
ए, उहाँको बुबाले चाहिँ जो डिसिसन लिएर चाहिँ तपाईँ एक्कासी लानु खोजेको तपाईँको ठाउँमै छ,
हजुर हजुर हजुर, थम्याए होइन, सिधा हो, सिधा हो।
सबैकै छ हेर्नु,
सिधा कुरा छ होइन?
हजुर,
केही अनि कुराकानी बुवासित गर्नु भएन किन के छ भनेर?
अब लाने लाने मात्रै भन्नुहुन्छ, अरू बाँकी कुरो केही पनि भन्नुभएको छैन होइन। अब यहाँ बिरामीको चाप छ, बिरामीको चाप छ
सरी मात्रै भन्छ,
बिमारी कति कहाँ कहाँको छन् त अहिले यहाँ?
जम्मै। अहिले दाङ पोखरा हरेक ठाउँको थियो नि बर्दिवास, यहाँ अझै बाँकी छ बिरामीहरू।
बर्दिवासको होइन, अहिले भर्खर काठमाडौँबाट आइराख्नु भएको छ,
मैले काठमाडौँबाट अहिले भर्खर आइराख्नु भएको छ होइन। त्यो भएको हुनाले अलिक दिनसम्म समय दिएर यो बिरामीहरू पन्साएर मैले पनि मजाले भन्थेँ होइन, मैले मजाले सम्झाउँथेँ उहाँहरूलाई।
भन्ने बित्तिकै झट्ट ननिस्किदिए होइन।
त्यस पछाडि उहाँ भाइ कहाँ जान चाहन्छ होइन, एकदम हामीले फुलमालाका सहित होइन मिडिया बोलाएरै एकदमै राम्रोसँग गाउँले नै बिदा गर्थ्यौँ होइन। अहिले चाहिँ अब यो गाउँलाई नै नराम्रो बनाउनु खोजेको हो कि भन्ने जस्तो लागेको छ उहाँले।